मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ झलल, ए पार्यो भुतुकै ए मार्यो भुतुकै, पिरती पास गर मनमा सुटुक।
त्यसो भ्याकेन्सी ओपन छ।
पहिला मान्छे भेटाउनु पर्यो।
ए मान्छे भेटाइसके पश्चात त्यसपछि बल्ल हुन्छ।
अनि
ओके ल, थाहा पाइसक्नु भएको छ, उहाँ चाहिँ एकदम ओपन छ उहाँको भ्याकेन्सी। If उहाँलाई मन पर्नु पर्यो त्यसपछि बल्ल हुन्छ।
म पनि उहाँलाई मन पर्नु पर्यो, उहाँ पनि मलाई मन पर्नु पर्यो हैन।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मलाई चाहिँ त्यो अलि डर पनि लाग्छ कि, अनि अब होइन लभ भन्दा पनि जहाँ गए नि सिठी र ताली, किन सबलाई मन पर्छ यही काली, मलाई मन पराउनेलाई छड्के सलाम भो।
किन कहीँ लभ परिहाल्छ?
यो सागरले के गर्यो गर्यो, बोल्दै जाँदा अति नै मन पर्यो, मलाई मन पराउनेलाई छड्के सलाम भो।
दर्शकबिन नमस्ते, फुर्सदको साथीको रमाइलो कुराकानीमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र मेरो नाम सागर जोशी। आज पनि फरक विषयमा कुराकानी गर्नुको लागि एकजना विशेष अतिथि मेरो गेस्टको रूपमा मैले लिएर उपस्थित भइसकेको छु र फुर्सदको साथीको रमाइलो कुराकानीमा हामी विशेष त फुर्सद मिलाएर कुराकानी गर्छौँ। उहाँका विशेष रमाइला कुराकानीहरू तपाईँ सामु हामी प्रस्तुत गर्ने जमर्को गर्छौँ र यसै क्रममा आज पनि एकजना विशेष अतिथि लिएर उपस्थित भएको छु। निकै देख्दाखेरि एकदम सुन्दर देखिनुहुन्छ र त्यसै गरी उहाँको स्वर पनि त्यत्तिकै सुन्दर छ, एकदमै राम्रो भोकल द्वारा चाहिँ सबैको मन मुटु जित्न सफल पनि हुनुभएको छ। पछिल्लो समय विशेष गरी स्टेज पर्फर्मेन्स दिएर एकदम चर्चित हुनुहुन्छ। लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान पनि बनाउनु भएको छ। त्यही गायिका आज मैले मेरो अतिथिको रूपमा लिएर आएको छु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। सावित्रीजी, स्वागत छ प्रोग्राममा।
Thank you.
अब हाम्रो चाहिँ यो चाहिँ सबैलाई एउटा क्वेसन म सबैलाई प्राय राख्छु। फुर्सदको साथीको रमाइलो गफ हो यो चाहिँ, हामी फुर्सदमा कुराकानी गर्छौँ। तपाईँ चाहिँ फुर्सदमा के गर्न रुचाउनुहुन्छ?
म त फुर्सद हुँदा पनि अनि बिजी हुँदा पनि खालि सिङ्गिङ मात्रै मनपर्छ मलाई। यतिकै फुर्सद हुँदा पनि घरमा गीतहरू गाउने अनि प्र्याक्टिसहरू गर्ने अनि साथीहरूसँग कति दिनदेखि कुरा गर्न पाइरहेको हुँदिनँ, कुराहरू गर्ने, यस्तै हो।
भनेपछि अब प्रोफेसनली तपाईँ सिङ्गर भएर पनि फुर्सदमा अब नयाँ गीतहरू गाउने, कम्पोज गर्ने, प्रायः गीतहरू गुनगुनाउने यही गर्नुहुन्छ।
हजुर हजुर।
अब भनेपछि तपाईँको घर चितवन, अघि हाम्रो कुरा पनि भएको थियो, चितवनबाट काठमाडौँसम्म आउनु भएको छ। अब काठमाडौँ आउँदाखेरि आफू हराएको त्यो आभास हुन्छ कि हुँदैन?
खोइ झनै चितवन हुँदा बरु कसैले चिन्नु हुँदैन थियो होइन। अहिले यहाँ काठमाडौँ आएर चाहिँ जे होस् यहाँ स्ट्रगल गरिरहेको छु, त्यस्तो हराएको फिल त हुँदैन।
त्यस्तो हुँदैन।
हजुर।
कति वर्ष भयो काठमाडौँ आएको?
2066 67 सालमा हो, भनेपछि कति भयो, 7-8 वर्ष।
7-8 वर्ष भयो।
हजुर हजुर।
भनेपछि तपाईँ सिङ्गिङ नै गर्ने भन्ने उद्देश्यको साथमा आउनु भएको थियो अथवा केही पढ्ने भनेर आउनु भएको थियो अथवा अरू केही?
सिङ्गिङ साथसाथै स्टडी गर्ने भनेर। हजुर।
त्यसपछि चाहिँ अब तपाईँलाई चाहिँ कहिलेदेखि लाग्यो अब मैले गीत नै गाउनुपर्छ भन्ने, कहिलेदेखि लाग्यो?
गीत त म सानैदेखि गाउँथेँ। जब कि गीत गाएर पछि गएर गायिका बनिन्छ भनेर थाहा हुँदैन नि, त्यति बेलादेखि नै गीत गाउँथेँ भनौँ न। अनि घरमा, स्कुलमा अनि कलेजहरूमा गर्दा गर्दा अनि अहिले यो राष्ट्रिय स्तरमा हुने मेला महोत्सवहरू त्यस्तोहरूमा गाउँदा गाउँदा कम्पिटिसनहरू हुन्छ त्यस्तोमा होइन। अनि त्यस्तोहरूमा गाउँदा गाउँदा चाहिँ अब चाहिँ गायिका बन्ने लक्षण हो यो भनेर सबैजनाले भनेपछि बल्ल ए म गायिका बन्न गइरहेको रहेछु जस्तो हुन्थ्यो। जस त्यही हो।
भनेपछि अब चितवनबाट नै तपाईँ गाउन थालिसक्नु भएको थियो।
हजुर हजुर, एकदमै।
कति वर्ष ठ्याक्कै याद छ?
मैले अफिसियली यो गीत गाउन थालेको चाहिँ धेरै भएको छैन, 66 67 त्यस्तै नै हो।
ए भनेपछि प्रोफेसनली यता आएपछि अनि स्टार्ट गर्नुभयो।
हजुर हजुर।
अनि कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले त्यो र अहिलेको अवस्था हेर्दाखेरि?
त्यति बेला पनि मलाई लाइभ दोहोरी गाउन चाहिँ सबैजनाले राम्रो हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि रेकर्डहरू चाहिँ गराइसकेका थिइनँ। अनि अहिले पनि रेकर्डहरू पनि मन पराउनु भएको छ। अहिले त झन् चलचित्रको गीतहरू पनि गाउने अवसर पाएको छु होइन। सो सबैजनाले अहिले पनि अहिले झनै राम्रो भन्नुहुन्छ त्यो बेलाभन्दा पनि।
भनेपछि तपाईँ अब दोहोरी क्षेत्रमा जाने अथवा आफ्नो प्याटर्न हुन्छ नि यो फ्लेभरमा जाने भन्ने, तपाईँ पहिलेदेखि नै अब तपाईँ थाहा थियो कि तपाईँलाई दोहोरीतिरै जानुपर्छ अथवा अरूतिर जानुपर्छ भन्ने पहिलेदेखि थाहा थियो?
यस्तो हो, सिङ्गर भएपछि भर्सटाइल हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। मेरो बेस चाहिँ आधुनिकतिर पनि थियो कि पहिला हामी अब घरतिर गाउँदाखेरि आधुनिकहरू चलचित्रको गीतहरू धेरै गाइन्थ्यो। अनि एकचोटि ट्राई गरौँ न त भनेर दोहोरी गीत प्रतियोगितामा भाग लिएको अनि फर्स्ट भएँ त्यहाँ पनि होइन। अनि सबै त्यो फेरि नेसनल लेभलकै कम्पिटिसन थियो।
ए हजुर।
अनि त्यसपछि सबैजनाले फेरि अब यता पनि राम्रो गाउनु हुने रहेछ भनेपछि अनि अलिकति कम्युनिकेसन चाहिँ लोकदोहोरी क्षेत्रको कलाकार अग्रज कलाकारहरूसँग बढी भयो। अनि उहाँहरूले साथ दिन थाल्नुभयो। अनि मलाई पनि एकदमै मनपर्ने फेरि दोहोरी गीतहरू होइन। अनि त्यतातिर रेकर्डेडहरू गराउन थालेँ। अनि गर्दा गर्दा जे होस् दोहोरी गीतहरू चाहिँ धेरै गाएको छु भनौँ न। अनि सबैजनाले अहिले चिन्दा पनि स्पेसली चाहिँ दोहोरी गायिका नै भनेर चिन्नुहुन्छ।
अब जस्तो तपाईँको फर्स्ट रेकर्ड गर्नुभयो, फर्स्ट सङ, त्यो चाहिँ कुन थियो फर्स्ट सङ?
फर्स्टमा त मैले एउटा भजन गाउने अवसर पाएको थिएँ।
ए भजन।
हजुर, त्यो चाहिँ मेरो एल्बम होइन, अरू कसैको, मलाई चाहिँ थोरै गाउन दिनुभएको थियो सिन्धु मल्लज्यूसँग।
ए ए हजुर।
त्यति बेला मेरो आवाज चाहिँ एकदमै भनौँ न एकदम म्युट गरे जसरी सानो, मैले मात्रै चिन्थेँ मेरो आवाज भनेर। त्यो गीत चाहिँ गाउने अवसर पाएको थिएँ।
अनि त्यसपछि अझै तपाईँ गाउनै जानुभयो, पछि अरू अरू गीतहरू पनि निकाल्नुभयो।
हजुर,
अब त्यसपछि चाहिँ हुन्छ नि अथवा मलाई चाहिँ यो गीतले चाहिँ अलिकति दर्शक सामु पुर्यायो भन्ने कुन गीत थियो त्यो?
त्यो त सबैजनालाई थाहा छ, छड्के सलाम होइन। छड्के सलाम चाहिँ एकदमै मन पराउनु भएको थियो। अहिले पनि 10 लाख जति भ्युवर्स छ युट्युबमा। अनि त्यस पछाडि चाहिँ अरू गीतहरू पनि त्यसपछि एउटा गीत क्लिक भइसकेपछि सबै गीतहरू मान्छेहरूले हेरिदिनु हुने रहेछ, मन पराइदिनु हुने रहेछ। त्यो अरू अरू गीतहरू पनि जे होस् मन पराउनुहुन्छ। अहिले चाहिँ यो नेप्टे चलचित्रको गीत सुपारी काँचो भन्ने गीत चाहिँ सबैले नोटिस गर्नुभएको छ।
त्यो एकचोटि सुन्नु त तपाईँको त्यो।
ओके। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई, पारौ टनकुटी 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 छ्याइ, तिमीसँग पार्दिन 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 टनकुटी छ्याइ। Thank you.
वाह वाह, यो चाहिँ तपाईँको यो चलचित्रको सङ, तपाईँको चाहिँ त्यो ऊ भन्नुभएको थियो नि छड्के सलाम, अलिकति यो पनि दर्शक सामु।
हजुर हजुर, छड्के सलाम हुन्छ। ओके। जहाँ गए नि सिठी र ताली, किन सबलाई मन पर्छ यही काली, मलाई मन पराउनेलाई छड्के सलाम भो, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम, ओहो ओइ गाल पारा पिरती लाम किन लाम भो। Thank you.
वाह, यो मलाई पनि याद आयो कि यो पहिले चाहिँ तपाईँले गाउँदाखेरिको यो अब मनपर्छ त्यही काली, तपाईँलाई कुनै त्यस्तो मन परेको छ कि छैन त अहिलेसम्म?
हजुर, मलाई चाहिँ मलाई सबैजना मनपर्छ।
स्पेसल हुन्छ नि त।
स्पेसल त्यस्तो स्पेसल तपाईँले भन्न खोजे जस्तो स्पेसल चाहिँ छैन भनौँ न।
होइन होइन, मैले त सुनेको सावित्रीको चाहिँ कसैसँग चलिसकेको छ सुनेको थिएँ। फेरि के अरे झुट चाहिँ बोल्न मिल्दैन,
ओके, झुट बोले होइन, मेरो त्यस्तो छैन, कसले भन्यो?
पाप धर्मको कुरा छ, फेरि झुट चाहिँ बोल्न मिल्दैन।
ओके, होइन छैन,
अब जस्तो पक्का
एकदमै 100%।
त्यसो भ्याकेन्सी ओपन छ।
त्यो पनि होइन, जस मतलब भ्याकेन्सी ओपन छ भनेर फेरि मान्छेहरूलाई अलमलमा पार्ने कुरा नि हुँदैन, किनभने म रेडी छैन कि अहिले चाहिँ।
ए
अब भ्याकेन्सी खुल्ला छ भन्नुको मतलब म रेडी छु, आउनुहोस् भनेर आवेदन दिन सक्नुहुन्छ भन्ने हो नि त होइन। तर म चाहिँ रेडी छैन।
कहिले हुन्छ त सावित्रीको बिहे?
बिहे त अझै परको कुरा हो होइन, पहिला मान्छे भेटाउनु पर्यो।
ए मान्छे भेटाइसके पश्चात त्यसपछि बल्ल हुन्छ।
अनि
ओके, ल थाहा पाइसक्नु भएको छ, उहाँ चाहिँ एकदम ओपन छ उहाँको भ्याकेन्सी। If उहाँलाई मन पर्नु पर्यो त्यसपछि बल्ल हुन्छ।
म पनि उहाँलाई मन पर्नु पर्यो, उहाँ पनि मलाई मन पर्नु पर्यो होइन।
अब जस्तो सावित्री, जस्तो तपाईँ चाहिँ विभिन्न स्टेज पर्फर्मेन्स पनि दिनुहुन्छ, बाहिर देश विदेश पनि जानुहुन्छ, कहाँ कहाँ जानुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ म गएँ 5-7 वटा देशहरू बाहिर चाहिँ, अनि नेपालमा चाहिँ जे सगरमाथातिर चाहिँ गएको छैन, अनि यता पूर्वतिर चाहिँ एकदमै तराई भेगहरूमा गएको छैन, नत्र भए म सबै जिल्लाहरूमा गएको छु।
सब भ्याइसक्नु भयो।
हजुर।
अब जस्तो विदेशहरूमा धेरै ठाउँहरूमा तपाईँ जानुभयो, त्यसमध्ये हुन्छ नि तपाईँलाई विशेष लागेको अथवा एकदम सम्झन लायक कुन ठाउँ गएर भयो?
विदेश भन्ने बित्तिकै सबैजना नेपालीले एकदमै हुन्छ नि, घर छोडेर आफू घर बाहिर हुँदाखेरि कति घरको याद आउँछ, अनि घरको केही सानो सानो कुराहरू पाउने बित्तिकै कस्तो ओ my God कस्तो भेटायो भने जस्तो हुन्छ नि होइन। अनि उहाँहरूले एकदमै सबै देशहरूमा त्यत्तिकै रेस्पेक्ट, त्यत्तिकै माया, त्यत्तिकै केयरिङ देखाउनुहुन्थ्यो। सो सबै देशहरूको यो देश भनेर भन्दा पनि सबै देशहरूमा चाहिँ माया गर्नुभएको थियो। स्पेसली चाहिँ मलाई वेदर वाइज अनि त्यहाँको हुन्छ नि, त्यहाँको पब्लिकले गर्ने त्यो उहाँहरूको आफ्नै संस्कृति वाइज पनि मलाई चाहिँ जापान चाहिँ एकदमै मन परेको थियो। हजुर हजुर, एकदमै धेरै।
जापान मन पर्यो। अब जापानमा तपाईँले प्रस्तुति दिनुभयो, त्यहाँको तपाईँको फ्यानहरूले अथवा चाहिँ भनौँ त दर्शकहरूले केही गिफ्टहरू दिए कि दिएन?
ए गिफ्टहरू दिनुहुन्छ, प्रत्येक देशमा दिनुहुन्छ सबैजनाले नै, मतलब मलाई मात्रै होइन, मसँग जाने सबैजना कलाकारहरूलाई उहाँहरूले ल्याइदिनुहुन्छ गिफ्ट चाहिँ।
नै नै त्यही पनि हुन्छ नि सावित्रीलाई स्पेसल भन्न के दिएको छ कि छैन?
स्पेसल भनेर खै
कुनै दर्शकहरूले एकदम हुन्छ नि फ्यानले चाहिँ एकदम मन पराएर हुन्छ नि त्यस्तो दिएको पलहरू केही छ?
त्यस्तो पनि छ होइन, तर अहिले पनि मलाई स्टिल अहिले पनि कति धेरैजनाहरूले म तपाईँलाई यो गिफ्ट दिन चाहन्छु, त्यो यो यो भन्नुहुन्छ होइन। मलाई चाहिँ त्यो अलि डर पनि लाग्छ कि, अनि अब होइन लभ भन्दा पनि आजकल मान्छेहरूले अब दिइसकेपछि बाहिर कुरा काट्ने होइन, त्यस्तोहरू कति हुन्छ।
किन कहीँ लभ परिहाल्छ?
त्योहरू म कति मान्छेहरूले सिरियसली दिन चाहँदा पनि म लिन अलिक डराउँछु कि लिँदिनँ म। तर दिन एकदमै पवित्र मनले दिएको हो भने चाहिँ अलिअलि एक्सेप्ट गरिन्छ, नत्र भए अब के के दिन्छन्, कसैले अब मोबाइल फोनहरू दिनुहुन्छ, कसैले ब्याग, कसैले कपडाहरू होइन, कसैले हिल्सहरू अनि त्यस्तोहरू।
के के दिन्छन्, के के दिन्छन्? त्यो त छँदैछ, मैले भन्न खोजेँ कसैले फुल दियो कि दिएन भन्न खोजेँ क्या।
ए फुल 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 त अभियसली सबैजनाले दिनुहुन्छ। फुल लिन चाहिँ म फेरि डराउँदिनँ, किनभने त्यो त्यति एक्सपेन्सिभ पनि हुँदैन।
नै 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 धेरैजनाले त दिनुभयो, स्पेसल कोही व्यक्तिले तपाईँलाई हुन्छ नि मन पर्यो सावित्री भनेर चाहिँ फुल दिनुभएको भएन?
ए मन पर्यो भनेर त्यस्तो दिनुभएको छ।
दिनुभएको छ, लिनुभयो,
हजुर, लिएँ, लिन त
अनि त्यो लिएर के गर्नुभयो?
लिएर अब त्यो के गर्ने, राख्ने।
राख्ने?
हजुर, घरमा ल्याउँछु।
कहाँ घर ल्याउनु भयो?
अब प्रोग्रामहरूमा जाँदाखेरि दिएको त कहिले भ्यायो भने ल्याउँछु, अब कहिलेकाहीँसम्म आफूलाई सम्हाल्न भ्याइरहेको हुँदैन होइन, त्यस्तोमा चाहिँ त्यहीँ पनि बिर्स्या हुन्छ। सम्झेसम्म चाहिँ मलाई एकदम माया लाग्छ त्यो फुलहरूको चाहिँ, अनि म घरमै ल्याउने कोसिस गर्छु।
अनि घरमा लिएर सजाउनुहुन्छ, कति दिनसम्म रहन्छ त्यो?
हजुर हजुर, त्यसको डेट जति जहिलेसम्म चाहिँ त्यो ओइलाउँदैन होइन, त्यहिलेसम्म।
अब जस्तो तपाईँको अब फ्ल्यासब्याकतिर जान्छु फेरि म, रमाइलो कुराकानी त रहन्छ नि। अब सावित्री हुन्छ नि, अब सानो छँदाखेरि एउटा कोही पनि अब सिङ्गर बन्न चाहन्छ भने एउटा सिङ्गरलाई फलो गर्ने अथवा त्यसको गीतहरू गुनगुनाउने सुन्ने हुन्छ। तपाईँ चाहिँ कसको गीतहरू बढी सुन्नुहुन्थ्यो अथवा गुनगुनाउनुहुन्थ्यो? को चाहिँ तपाईँलाई लाग्छ कि अहिले आएर मेरो प्रेरणाको स्रोत उहाँ हुनुहुन्थ्यो भन्ने त्यस्तो कुनै?
मैले गाउँदाखेरि भर्खर भर्खर गाउने क्रममा चाहिँ त्यति बेला चाहिँ विष्णु माझीको यो डाली पलायो तर माया पलाइन, यति त ठुलाइन झन्डै बोलाइन भन्ने गीत एकदमै हिट भएको थियो होइन। अनि त्यसपछि अलि बिस्तारै गएर फेरि राजु परियार दाईको, होइन सरी बद्री भगवान भण्डारी दाईको होला, वनको काफल वनकै चरीलाई ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई भन्ने गीत पनि एकदम फेमस थियो।
वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई
यस्तो गीतहरू सुन्दै सुन्दै अनि मुभीको तिर चाहिँ मायाले बाँध्यो रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ झलल, ए पार्यो भुतुकै ए मार्यो भुतुकै, पिरती पास गर मनमा सुटुक्कै, यिनीहरू यस्तै यस्तै खालको यो सँगै आएका यस्तै यस्तै गीतहरू सुनेर हुर्केको।
कसम।
त्यति बेला चाहिँ मलाई विष्णु माझी दिदीको स्वर चाहिँ एकदमै फेन्टास्टिक लाग्थ्यो होइन, एकदमै राम्रो। अनि त्यसपछि अरू गीतहरू पनि जस्तै त्यति बेला चाहिँ विष्णु माझी दिदीको गीतहरू सुनेर उहाँ चाहिँ मेरो प्रेरणा हुनुहुन्थ्यो। अहिले आएर चाहिँ उहाँ पनि हो र अहिले चाहिँ कोमल ओली दिदी होइन, बिमा कुमारी दिदी, यहाँहरू चाहिँ मेरो प्रेरणा हो अहिले चाहिँ।
अब जस्तो स्टेजमा तपाईँ गइरहँदा जस्तो त्यहाँ चाहिँ अब अर्को दोहोरीको एकजना गायक तपाईँको दुइटैको चाहिँ दोहोरी चल्छ त्यहाँ, तपाईँ पनि चल्छ।
चल्छ एकदमै।
अब तपाईँले चाहिँ यहाँनिर मलाई चाहिँ के भन्नु पर्यो क्या, तपाईँले दोहोरी मार्फत एउटा भाका निकालेर तपाईँले चाहिँ मलाई के भन्नु पर्यो, मन पर्यो अथवा केही पनि भन्न सक्नुहुन्छ, एउटा चाहिँ टक्क दिनु पर्यो।
अहिले भर्खरै
हजुर, जुनसुकै भाका पनि हुनसक्छ त्यो।
तपाईँले पहिला गाएको भए चाहिँ सजिलो हुन्थ्यो मलाई होइन, एकैचोटि।
तपाईँले फर्स्टमा भन्नुहोस् न, अनि मैले रिप्लाई दिन्छु नि त।
हुन्छ, छड्के सलाम माई है,
हस् हस् हस्।
don't take otherwise है, अन्यथा चाहिँ नलिनु होला।
फेरि म रिप्लाई आउनु पनि सक्छ नआउनु पनि सक्छ।
Okay, no problem. यो सागरले के गर्यो गर्यो, बोल्दै जाँदा अति नै मन पर्यो, मलाई मन पराउनेलाई छड्के सलाम भो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम भो। के गर्यो गर्यो, बोल्दै जाँदा अति नै मन पर्यो, मलाई मन पराउनेलाई छड्के सलाम भो। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम, ओइ गाल पारा पिरती लाम किन लाम भो। हजुरको टर्न।
अब चाहिँ तपाईँ विनर हुनुभयो, मलाई चाहिँ आउँदैन।
Thank you.
उहाँ चाहिँ विनर है।
गिफ्ट छ मेरो लागि के छ?
एकैछिनमा हामीले गिफ्ट लिएका छौँ, गिफ्ट एकैछिनमा हामी उहाँलाई दिनेछौँ।
झुटो।
हो पक्कै पनि उहाँ चाहिँ हाम्रो राख्नु भएको छ, फुर्सदको साथीमा बसिराख्नु भएको छ, मुस्कुराउँदै हुनुहुन्छ, उहाँले चाहिँ दिनुहुन्छ एकछिनमा।
ओके। ए ओके ओके ओके।
अब जस्तो अब के छ आगामी दिनहरूमा, अब पछिल्लो समयमा तिज गीतहरू पनि तपाईँको स्वरमा विभिन्न आइरहेका छन्।
हजुर।
एउटा गीत मैले पनि भर्खरै हेरेको थिएँ, एकदमै राम्रो भ्यू आइरहेको छ।
ए हजुर।
के छ नयाँ नयाँ गीतहरू आउँदैछन्, कतिको तिज लागेको छ?
तिजको प्रोग्रामहरू अब छ होइन, अनि तिज सँगसँगै अब अर्को मुभीमा पनि गीत गाएको छु मैले राजपाल राई दाइसँग,
हजुर,
गोल चलचित्र, त्यो चलचित्र पनि आउँदैछ। धनकुटाको हिले हिलेको तोङबा, तोङबाको रसैले झुमझुम बनायो, यो गीत हो, एकदम मिठो छ गीत है।
मैले बुझिसकेँ तुम्बा खानुहुन्छ जस्तो छ
होइन, मैले खान्दिनँ, मैले गीत गाइसकेपछि मात्रै थाहा पाएको तोङबा भनेको यो हो भनेर।
होइन?
नाम चाहिँ थाहा थियो, तर त्यो भित्र हुन्छ।
किन तपाईँको घरतिर तुम्बा बन्दैन?
खोइ हाम्रो घरमा चाहिँ बनाउनु हुँदैन, बरु हाम्रो घरमा चाहिँ लोकलहरू चाहिँ बनाउनुहुन्छ, तोङबा चाहिँ मलाई थाहा थिएन, अनि पछि थाहा भयो।
खानुहुन्छ, खानु भएको छ कि नै?
खाने भनेर त्यस्तो ह्याबिट छैन, अहिले खान्दिनँ नै भन्नुपर्छ स्पेसल्ली भन्नुपर्दा, तर घरमा मम्मीहरूले बनाउनु भएको भएर टेस्ट चाहिँ थाहा छ मलाई।
त्यो टेस्ट चाहिँ छ। भनेपछि अब तिज गीतहरू पनि आइरहेको छ होइन, अब तिज पनि लागिरहेको छ, अनि अब के छ फ्युचर प्लानहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब मेरो यही गर्छु भनेर त मैले सोचेको छैन, सोच्ने कुरा पनि हुँदैन, सोचेको कुराहरू पुग्दा पनि पुग्दैन, जे हुन्छ त्यसलाई फलोअप गर्दै जाने हो होइन। सो सिङ्गिङ नै हो मेरो एम भनेको, अब सिङ्गिङमै रमाउँछु होला।
मै अगाडि बढ्ने।
अनि अहिले अब जानेको कुराहरू चाहिँ त्यो तिजको गीतहरू आइरहेछ, अनि त्यसपछि चलचित्रको गीत आउँदैछ। अहिलेलाई चाहिँ यति नै हो, पछि पनि गीत गाउने नै हो।
अब जस्तो छ नि, तपाईँ यो इन्डस्ट्रीमा आएर लोकदोहोरी क्षेत्रमा अथवा यो साङ्गीतिक क्षेत्रमा आएर हुन्छ नि, आफू चाहिँ कुन लेभलमा छु अथवा चाहिँ मैले यो पाएको छु भन्ने हुन्छ नि, के पाएँ जस्तो लाग्छ?
त्यही हो, सेटिस्फ्याक्सन एउटा होइन, एकदमै सन्तुष्टि छु। अनि अहिले पनि मान्छेहरूले धेरैले चिन्नुभन्दा पनि थोरैले चिने पनि मलाई चाहिँ राम्रो गायिका, राम्रो मान्छे भनेर चिन्नुहुन्छ। अब धेरैले चिनोस् भन्ने चाहना छ होइन, मतलब त्यही त।
पक्कै पनि हुनुहुन्छ राम्रो मान्छे त, Of course.
Thank you so much. केही खानुहुन्छ अरे के?
अहिले अब एकछिनपछि यो चाहिँ हाम्रो स्क्रिन पछि
त्यही नै हो, त्यो अझै धेरै गीतहरू गाउँ, अझै धेरै मान्छेहरूले मलाई चिनोस् होइन, सबैको इच्छा त्यही नै हुन्छ, मेरो पनि त्यही नै हो नर्मल इच्छा।
है।
हजुर।
अब एउटा अर्को गीत हामी दर्शकहरूलाई सुनाऊ। तपाईँको चाहिँ प्राय हुन्छ नि अब सिङ्गरहरूको चाहिँ इन्टरभ्यू लिँदाखेरि दर्शकहरूले चाहिँ यसो उसको गायनी चाहिँ सुन्न चाहन्छन् कि, त्यही भएर एउटा चाहिँ फेरि हामी राखौँ,
मैले त कति धेरै गीतहरू गाइसकेँ होइन।
एउटा जाओस्, एउटा तिज गीत जाओस्, तिज।
अब लास्ट ए 30 गीत ल, प्रकाश ढकालको एल्बम अनि उहाँकै लय शब्दमा मैले आवाज भर्ने सौभाग्य पाएको थिएँ, त्यो गीत गाउँछु।
हजुर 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 हस्।
घर गरी खाऊ भनी व्रत बसे उसैलाई पाऊ भनी, घर गरी खाऊ भनी व्रत बसे उसैलाई पाऊ भनी, मलाई मन परेको काले बरीलाई, काले बरीलाई, काले बरीलाई, ए कालेलाई दिन्छन् कि दिँदैनन् बाले बरीलाई, ओ यही कालेलाई दिलभित्र सजाउन थाले बरीलाई। Thank you.
म त गोरो छु
हजुर गोरो हुनुहुन्छ।
होइन, काले पनि छु, काले भन्दा नि हुन्छ।
ओके।
अब जस्तो हुन्छ नि तिजमा चाहिँ अब व्रतहरू बस्ने यावत कुराहरू हुन्छ होइन, तपाईँ दर पनि खाने हरेक चलनहरू अहिले छ, तपाईँ चाहिँ कतिको फलो गर्नुहुन्छ यो कुरालाई?
हुन्छ, म त एकदमै फलो गर्छु, तर मेरो चाहिँ एकदम प्रोग्राम पर्ने भएर त्यो दिनमा चाहिँ अब कति धेरै नाच्नुपर्छ, गीत गाउनुपर्छ होइन, प्रोग्राम पर्छ, त्यही भएर पहिला चाहिँ बस्थेँ म 3-4 वर्ष चाहिँ रेगुलर बसेँ व्रत चाहिँ। अब आएर चाहिँ अलिकति हुन्छ नि प्रेसर लो भइरहेछ कि मेरो, अनि फेरि त्यो स्टेजमा पर्फर्मेन्स गरेपछि अनि बेलुकामा एकदमै टाउको दुख्ने, एकदमै टायर्ड हुने भएर अहिले चाहिँ बसेको छैन, भो बस्दिनँ भनेर पोहोरदेखि चाहिँ बस्न छोडेको छु व्रत चाहिँ। जे होस् दर खाने, रमाइलो गर्ने यस्तोहरू चाहिँ हुन्छ।
फेरि तपाईँ साडीमा एकदमै सजिएपछि एकदम राम्रो क्युट देखिनुहुन्छ होइन, अब त्यसमा साडी लगाएर मजाले तिजमा छमछमी नाच्ने पनि होला, हेर्न आउनु पर्ला।
एकदमै। Okay sure.
अहिले त फेरि यस्तो छ नि त तिजमा पनि अब अहिले त पुरुषहरू पनि समावेश भएर डान्स सान्स गर्ने गीतहरूदेखि लिएर एभ्रिवेयर होइन, त्यो पनि छ।
ए एकदमै एकदमै, हजुर एकदम त्यो पनि त्यो झन् रमाइलो नि होइन, सबैजना सहभागी हुँदाखेरि त सुनमा सुगन्ध छरे जस्तो हुन्छ नि होइन। कतिपयले दाजुबहिनीको रूपमा साथ दिनुहुन्छ, कतिपय श्रीमान श्रीमतीको रूपमा साथ दिनुहुन्छ होइन, सबैजना टुगेदर भएर इन्जोय गर्दाखेरि त एकदमै रमाइलो हुन्छ।
पक्कै पनि।
हजुर,
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन, अब जाँदा जाँदै हुन्छ नि तपाईँसँग पनि यसरी धेरै पछि कुराकानी गर्दा गर्दै बल्ल स्क्रिन यो सेयर गर्न मिल्यो इन्टरभ्यूमा, एकदम खुसी लाग्यो मलाई पनि होइन, धेरै समयपछि।
मलाई पनि एकदम खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you so much, specially हजुरलाई, अनि उता मलाई हामीलाई खिचिरहने हुने उहाँलाई पनि।
फुर्सदको साथी फेरि नाम चाहिँ भन्नुहुन्छ कि?
ए हो, ओके ओके, फुर्सदको साथीज्यूलाई पनि होइन। अनि सबैजना हामीलाई हेर्नुहुने, अनि हामीलाई मन पराउनु हुने, अनि मेरो गीत सङ्गीतहरू सुन्नुहुने, मलाई राम्रो नराम्रो प्रतिक्रिया दिनुहुने सबैजनालाई thank you so much.
Teej पनि आउँदैछ, तिजको पनि शुभकामना दिन सक्नुहुन्छ, तिजको गीतहरू पनि हेरिदिनु होला भन्न सक्नुहुन्छ बोनसको रूपमा है।
ए अँ, तिजको बिर्सिरहेको मैले। एकदम एकदमै। मेरो तिजको गीतहरू एउटा चाहिँ राजनीतिसँग अलिकति तालमेल खाएको गीत भनौँ न, अहिले चाहिँ सत्तामा बसेर पनि काम नगर्नेहरूको लागि चाहिँ एउटा गीत आएको छ, कता बग्यो मेलम्ची कहाँ गुड्यो रेल भन्ने, एकदमै साटारिक छ यो गीत चाहिँ हेर्नुहोला।
हजुर,
अनि पातली एल्बम पनि हेरिदिनु होला तिजको गीत। अनि यसै यही गीतमा चाहिँ तिजमा एकदमै नाच्नु होला, तिजभन्दा अगाडि रिलिज हुन्छ होइन यो।
भक्त हुन्छ,
त्यही भएर सबैजनालाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना।
राम्रोसँग बस्नु होला।
हजुर,
हस्, तपाईँलाई पनि समयको लागि thank you so much. फेरि पनि हामी मौका मिल्यो भने अर्को संवाद गरौँला। Thank you so much.
thank you.
हस् त दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लोकदोहोरी क्षेत्रमा निकै नै आफ्नो छवि उच्च बनाउनु भएकी गायिका सावित्री जोशीसँग मैले रमाइलो कुराकानी गरेँ। यो कुराकानी कस्तो लाग्छ? हामीले सकेसम्म रमाइलो गर्ने प्रयत्न हामीले गऱ्यौँ र यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह तलको कमेन्ट बक्समा दिन नबिर्स्नुहोला भन्दै आजको लागि म सागर पनि बिदा माग्छु। Have a good time. नमस्ते।